बायो इन्जिनियरिङ नौला कुरा होइनन्। हाइब्रिड जनावर हजारौं वर्ष अघि पनि हुन्थे। हालै पुरातत्वविदले एक प्राचीन बायो इन्जिनियरिङ जनावरको कंकाल भेटेको खुलासा गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, 4500 वर्ष पुरानो त्यो कंकाल भेटिएको उनीहरूको दाबी छ। यो कंकाल करिब 4500 वर्ष पुरानो हो तिनीहरूले भनेका छन्। यसलाई प्राचीन समयमा कुङ्गास भनिन्थ्यो। यो घोडा थियो या गधा निश्चित हुन अहिलेसम्म सकेको छैन, तर यो सिरियामा पाइने जङ्गली गधा जस्तो वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकको यो खोजबाट यति हैरान छन् कि उनीहरूले हजारौं वर्ष अघि पनि विज्ञान यति अघि कसरी थियो भन्ने कुरा अहिलेसम्म बुझ्न सकेका छैनन्। एक नयाँ शोधका अनुसार मेसोपोटेमिया युद्धका लागि घरेलु गधालाई जङ्गली गधासँग हाइब्रिड गरिएको थियो। अर्थात् 4500 वर्ष अघि बायो इन्जिनियरिङ हाइब्रिड जनावर बनाइने गर्थे, जबकि घोडाको हाइब्रिड प्रयोगको कामका लागि 500 वर्षपछि गरिएको थियो। यो शोध पेरिस स्थित इन्स्टिच्युट ज्याक मोडाङमा गरिएको छ। यो शोध हालै साइन्स एडभान्स नामको जर्नलमा प्रकाशित भएको थियो। वैज्ञानिकले यो कंकालको डिएनए को शोधबाट यो कुङ्गास नै हो भन्ने तथ्य प्राप्त गरेका छन्। तर यी दुई कुन जनावरलाई मिसाएर बनाइएको थियो भनेर अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। कुङ्गासले युद्धको समयमा उपयोगमा ल्याउने रथलाई तान्ने गर्थ्यो। यसबाहेक यसले सर सामानको ढुवानीको काम पनि गर्थ्यो, किनभने यसको उचाइ कम थियो र यो तीव्र गतिमा दौडिन सक्ने क्षमता राख्ने गर्थ्यो। इन्स्टिच्युट ज्याक मोडर्नको जुनोमिस्ट इवा मारिया गिगलले दिएको जानकारी अनुसार कंकालको शोध पश्चात यो घोडा जस्तो जीव भएको पत्ता लागेको हो। तर यो गधाको शरीरको संरचनाको हिसाबले सेट हुँदैन थियो, न नै सिरियाको जङ्गली गधा जस्तो थियो। यो कुनै तरिकाले यो जीवभन्दा भिन्न थियो, तर यसमा कस्तो खालको अन्तर थियो भन्न पनि मुस्किल छ। गिगलले भनिन्, हामी अहिले पनि यसबारे अनुसन्धान गरिरहेका छौँ, पुराना दस्तावेज र कलाकृतिबाट रिफरेन्स लिइरहेका छौँ। युवा मारिया गिगलका अनुसार कुङ्गास असाध्यै शक्तिशाली, तेज र नपुंसक जीव थियो। कुङ्गास घरेलु पोथी गधा र सिरियाको जङ्गली भाले गधा वा हेमियोन नामको जीवको हाइब्रिड भएको मान्यता राखिन्छ। प्राचीन दस्तावेजमा कुङ्गास असाध्यै महँगो जीव भएको बताइन्छ। यसको ठिमाहा विकसित गर्न पनि जटिल प्रक्रिया थियो। यो जीव नपुंसक हुने भएकाले यसको अर्को पिँढी हुँदैन थियो। यसले नयाँ बच्चा जन्माउन नसक्ने भएकाले नयाँ कुङ्गासलाई बायो इन्जिनियरिङ तरिकाले हाइब्रिड गराइन्थ्यो। कुङ्गासबारे मेसोपोटामियाको थुप्रै प्राचीन दस्तावेजहरू पनि छन्। पाण्डुलिपि, शिलालेख र कलाकृतिमा वर्णन समेत गरिएको छ। यसले युद्धका बेला चार पाङ्ग्रा भएका रथ तान्ने गर्थे। लन्डन स्थित बेलायती म्युजियममा राखिएको सिरोमियन मोजाक यसको प्राचीन चित्र बनाइएको छ। त्यसैले वैज्ञानिकलाई लाग्छ कि यो त्यति बेलाको ठिमाहा गधा थियो, जुन कसरी बनाइएको थियो त्यसको अनुसन्धान अहिलेसम्म चलिरहेको छ। सिरियाको अन्तिम जङ्गली गधा सन् 1927मा देखिएको थियो। यो 3 फिट अग्लो थियो। यसलाई भियन स्थित संसारको पुरानो चिडियाघर टियर गार्डन सचोन ब्रुनमा राखिएको थियो। अब यसको कंकाललाई नेचुरल हिस्ट्री म्युजियममा राखिएको छ। सिरियाको जङ्गली गधाको सबभन्दा पुरानो अवशेष 19,000 वर्ष पुरानो हो। यो टर्कीमा पाइन्थ्यो। शोधमा पत्ता लागे अनुसार कुङ्गास र सिरियाली जङ्गली गधाको प्रजाति एउटै हो। आदरणीय दर्शक महानुभावहरू, 4500 वर्ष पुरानो यो हाइब्रिड जातको बायो इन्जिनियरिङ मार्फत भेटिएको यो कंकाल अहिले वैज्ञानिकहरूका लागि निकै रुचिको विषय बनेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।